आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, सुक्ला साहित्य प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय भजन प्रतियोगिताको यो पृष्ठभूमिमा हामीहरूले लिएका केही क्लिप्सहरू, यो प्रतियोगितामा गाइएका केही भजनहरू र यहाँ देखाइएका केही दृश्यहरू तपाईँ हाम्रो लागि 2082 सुक्ला साहित्य प्रतिष्ठानले गरेको कार्यक्रमको इतिहासको रूपमा रहने अनुरोध गर्दछु। आउनुहोस् केही क्लिप्सहरू जस्ताको तस्तै मेमोरीमा।
पोखरा 16 उपशाखा रमेश विक सभापति नेपाल रेड क्रस सोसाइटी पोखरा 19। सरिता अधिकारी प्राथमिक एवं आकस्मिक उपचार उपसमितिमा सरिता अधिकारी।
कृष्ण पूजे यमुनामा ठुलो पानी आयो, शेषनागले थाहा पाए, छेक्न भनी आयो, आफ्नो रूप देखाए, छाता भनी ओढायो। कृष्णलाई मार्न कंसले धेरै शक्ति पठायो, एक एक गरी कृष्णजीले मारिदिनु भयो। कृष्ण बालक थिए, धेरै राक्षस मारिदिए।
हुनुहुन्थ्यो अर्थरोड चुड्का भजन समूह। मुख्य अतिथि व्यस्त समयको बावजुद पनि हामीलाई सुक्लालाई सुक्लामय बनाउन सुक्लालाई
चाहिँ प्रमुख अतिथिको आगमन भइसकेको छ। अब हामी औपचारिक कार्यक्रमतिर अगाडि बढ्न। कार्यक्रममा हामीले दुईटा भजनहरू पस्कन सफल भयौँ।
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मानार्थ सदस्य श्री कुमार ग्रहणको लागि अनुरोध गर्दछु। मानार्थ सदस्य श्री इन्दु भट्टराईज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मानार्थ सदस्य श्री कुलबहादुर खत्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
मानार्थ सदस्य श्री सुमन राज पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो विशिष्ट अतिथिको रूपमा पाल्नु भएको छ पूर्व सोसाइटी शाखा 16 का सभापति एवं प्रतिनिधिज्यूहरू, यहाँहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पोखरा 16 र 19मा रहेका सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू यही भन्नुहोस्। सामाजिक सङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, मैले सम्पूर्ण सहकारी वित्तीय सङ्घ
तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन।
पृष्ठभूमिमा साह्रै राम्रो गीतसँग स्वास्थ्यकर्मी साथीहरूलाई देखाइरहेको छु।
श्रीकृष्ण अष्टमीको सम्पूर्ण महानुभावहरूलाई प्रज्ञा प्रष्टाका प्राय डाक्टर
साइक्लिङ गर्न जानुभयो आज फेरि।
ए, हाइकिङ होला।
हाइकिङ होइन, उता कता छिर्ने नाक के नाक छिर्ने हो कि जाने।
बाट 2000, रमा सुवेदीज्यू पोखरा 19 लामाचौरबाट 1000, गीता भण्डारी पोखरा 19 खेतबाट 10,000।
डाली कहाँ छिन्छ र तपाईँ हाम्रो दुई दिने चोला कति बाँचिन्छ र राधा कृष्ण जपेर पार तरौँ हे राधा कृष्ण जपेर।
दिनको लागि अनुरोध गर्दछु। र अर्थ संयोजक श्री सुमन राज पौडेलज्यू सहभागिताको रकम हस्तान्तरण गरिदिनु होला। सिर्जना आमा समूहले वाद्यवादन तयार गरिन्जेल अर्थ सङ्कलनबाट आएका नामहरू आर्थिक सहयोग।
साह्रै राम्रो।
हरि हरि स्तुति गरे ब्रह्माले अमर साथ धरी, गौमाता रोएर पृथ्वीकै रूपधारी, कष्ट दियो कंसले राक्षसको हंसले, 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 कष्ट दियो कंसले राक्षसको छैन कटिएका कंसकी बहिनी देवका, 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 छैन कटिएका कंसकी बहिनी देवका। हे भगवान, छैन कटिएका कंसकी बहिनी देवका, छैन कटिएका कंसकी बहिनी देवका, छैन कटिएका कंसकी बहिनी देवका, छैन कटिएका कंसकी बहिनी देवका। हरि वासुदेवले बिन्ती गरे।
अतिथि अनि पाहुनालाई सेवा सत्कार गर्छौ, मङ्गलदायक पाञ्चायनको शरणमा पर्छौ। हाम्रो धर्म संस्कार, कोटि नमस्कार, हाम्रो धर्म संस्कार।
गौरी सुत गणपति।
यसो हेरी ल्याउँदाखेरि कति रमाइलो। नारायण, मैले यति भन्दै आज भगवान कृष्णको जन्माष्टमीको दिन पारेर यो भगवानको लीला त 18 पुराणका लीला एक दिन होइन, दुई दिन होइन, 7 दिन 7 रात भने पनि भजन त आइरहन्थ्यो। तर किनभनेदेखि यहाँ समय पनि आधारमा भजन भन्न पर्ने भएको हुनाले मैले जानी नजानी भजन भने केही कुरामा गल्ती भुलचुक भए पनि क्षमा मागेर भगवान 33 कोटी देवताहरूको पाउमा परेर, भगवान पशुपतिनाथको शरणमा परेर हाम्रो देशमा सधैँभरि शान्ति आओस्, सबै नेपालीहरूले सुख शान्ति पाउन् भन्ने कुरा भगवानसित पुकारा गर्दै पोहोर पनि आयौँ, यसै गरी यही स्टेजमा नाच्यौँ, भजन गायौँ। यसपालि पनि मौका पर्यो, फेरि फेरि पनि यस्तै वर्षौँले मौका परिरहोस् भन्ने कुरा पुकारा गर्दै निवेदन गर्दै नमरी बाँच्यो भनेदेखि नारायण राम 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 फेरि पनि भनुला। नमरी बाँचे कालले साँचे फेरि पनि भनौला। नारायण श्री सिद्धिदाता गणेश की, सम्पूर्ण आयोजक परिवार की, सम्पूर्ण हाम्रा निर्णायक गुरुहरू की, समस्त हाम्रा श्रोताजनहरू की, समस्त हाम्रा अतिथिज्यूहरू की, समस्त भजन समूह की, वैदिक सनातन हिन्दू धर्म की। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युमा अमृतगमय। ओम शान्ति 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 भवन्तु। हर हर महादेव शम्भो।
नेपालको धर्म संस्कार जोगाउन आयौँ हामी रमाउँदै, आयौँ हामी रमाउँदै।
अत्याचार भएन
होइन मानव
कंसको ठुलो।